अब के अनुभव गर्ने? 5 मिनेटमा केही अनुभव हुन्छ? बोल्दा बोल्दा सिद्धिहाल्यो शपथ।
कस्तो रहन्छ यहाँको भूमिका अब? दर्शकवृन्द, यति बेला हामीले माननीय सुदन गुरुङजीलाई देखिरहेका छौँ। माननीयज्यू बधाई छ, बधाई छ। दर्शकवृन्द, यति बेला राजसभाका सभापति रवि लामिछानेज्यूलाई यति बेला हामी देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ, रवि लामिछानेज्यूलाई देखाउँदैछौँ। दर्शकवृन्द, यति बेला बालेन्द्र शाहलाई देखाइरहेका छौँ। उहाँ शपथ ग्रहण पश्चात आइसक। दर्शकवृन्द, यति बेला राजसभाका सभापति रवि लामिछानेज्यूलाई यति बेला हामी देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ, रवि लामिछानेज्यूलाई देखाउँदैछौँ। राजसभाका सभापति रवि लामिछानेज्यू शपथ ग्रहण गराएर यति बेला गइसक्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। माननीयज्यू केही बोलिदिनुहोस्।
अब के अनुभव गर्ने? 5 मिनेटमा केही अनुभव हुन्छ? बोल्दा बोल्दा सिद्धिहाल्यो शपथ।
अनुभव कस्तो रह्यो?
त्यही अनुभव सोध्नुहुन्छ के हत्तेरिका।
थोरै केही भनिदिनुहोस् न, नयाँ अनुभव।
शपथ ग्रहण गर्नलाई 5 मिनेट पनि लागेन, अनि गर्दा गर्दै शपथ ग्रहण सिद्धियो भने सबै निस्कियो। अब के अनुभव गर्ने? 5 मिनेटमा केही अनुभव हुन्छ?
शपथ लिएर आउनुभयो, कस्तो महसुस भएको छ?
केही महसुस भएन, किन भन्दाखेरि 5 मिनेट पनि लागेन, बोल्दा बोल्दा सिद्धिहाल्यो शपथ।
अब तपाईँ फेरि मन्त्रालय सम्हाल्दै आउँदै हुनुहुन्छ, शिक्षा मन्त्रालय भन्छन्, के छ त्यस्तो कुराकानी केही भएको छैन?
थाहा छैन, थाहा छैन। पशुपतिनाथलाई गएर सोध्नुहोस्।
ए दाजु बधाई छ,
केही जानकारी आएको छैन?
थाहा छैन।
खोइ हाम्रो मान्छे बधाई छ। म कैलाश बाबु गेलाल।
कैलाश बाबु गेला।
गेलाल बिर्सिनु भएको छ, सम्झिनु भएको छ?
अनुभव कस्तो रह्यो माननीयज्यू?
हजुर।
आइया ए भगवान। दर्शकवृन्द, यति बेला हामीले माननीय सुदन गुरुङजीलाई देखिरहेका छौँ। माननीयज्यू बधाई छ, बधाई छ।
हेलो बहिनी,
कस्तो रह्यो आजको अनुभव थोरै भनिदिनुहोस् न।
एकदम राम्रो छ। हजुर, एकदम राम्रो छ।
एकदम राम्रो छ।
लड्छ है, लड्छ है।
हस् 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 हस्। दर्शकवृन्द, हामीले यति बेला सर्लाही क्षेत्र नम्बर 4 का माननीयज्यू अम्बेश कुमारलाई देखाइरहेका छौँ। भित्र शपथ ग्रहण पश्चात उहाँ बाहिर निस्किसक्नु भएको छ, देखाइरहेका छौँ।
संसदीय दलको नेता सुवाङ नेम्वाङ भन्ने चर्चा आइरहेको छ, के हो यो?
होइन, हाम्रो पार्टीमा अहिले त्यसको विषयमा केही पनि छलफल भएको छैन।
माननीयज्यू केही बोलिदिनुहोस् न थोरै, कस्तो रहन्छ यहाँको भूमिका अब?
देश र जनताप्रति समर्पित रहन्छ।
हजुर,
संसदीय दलको नेता सुवाङ नेम्वाङ भन्ने चर्चा आइरहेको छ, के हो यो?
होइन, हाम्रो पार्टीमा अहिले त्यसको विषयमा केही पनि छलफल भएको छैन।
हजुर
त्यो पक्कै पनि म प्रति माया देखाउनुहुने, सद्भाव राख्नुहुनेहरूले त्यो कुराहरू भन्नुभएको होला, म त्यो प्रति सम्मान गर्छु।
हजुर।
तर पार्टीमा यसको विषयमा केही छलफल भएको अहिलेसम्म मलाई थाहा छैन।
अब संसदमा तपाईँहरूको उपस्थिति कस्तो हुन्छ?
हाम्रो उपस्थिति योभन्दा अगाडि जस्तो थियो त्यस्तै हुन्छ। हामीले देश र जनताको आवाज अहिले पनि उठाउने गरेका छौँ, इमान्दार र निष्ठापूर्वक उठाउने गरेका छौँ। यो पालि पनि त्यस्तै हुन्छ।
पूर्णत तपाईँहरू प्रतिपक्षी बेन्चमा हुनुहुन्छ अब, होइन? त्यो अवस्थामा विगतमा सत्तापक्षमा हुँदा कतिपय बोलौँ बोलौँ लागेका कुराहरू पनि मनमा खोल्न लागेका, मन लागेका कुराहरू पनि खोल्न नसक्ने अवस्था पनि हुन्थ्यो नि मान्यज्यू।
होइन, योभन्दा अगाडिको तपाईँले संसदीय अभ्यासमा नेकपा एमालेको भूमिका राम्रोसँग हेर्नु भएन जस्तो छ। 16 महिनाको अवधिमा म आफैले पनि थुप्रै कुराहरू उठाएको छु। त्यो बेला पनि अग्रजहरूले त्यो बेला पनि मलाई स्याबास दिनुभएको छ। योपालि पनि निर्धक्क रूपमा देश र जनताको हितमा मैले दमदार हिसाबले कुरा उठाउनेछु। ल, एकदम धन्यवाद।
हस्, धन्यवाद छ सुवाङ नेम्वाङ मान्यज्यू।
शपथ कुन भाषामा?
हामी नेपाली, त्यसमा के धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
नयाँ अनुभव थोरै केही।
हजुर, केही नयाँ गर्नु पर्यो, राम्रो गर्नु पर्यो, देशको लागि जनताको म्यान्डेट अनुसार काम गर्नु पर्यो। विशेष गरी तपाईँहरूको क्यामेरालाई धन्यवाद छ। आज केही छैन, होइन, न्याय हुनुपर्छ।
शपथ कुन भाषामा लिनुभयो?
हजुर, हामी नेपाली, त्यसमा के छ र, हामी नेपाली, हामी नेपाल, हाम्रो नेपाल, हामी नेपाली।
शपथ कुन भाषामा?
Thank you. ल, तपाईँहरू क्यामेरालाई धन्यवाद छ।
क्यामेरादेखि डर लाग्दैन हिजो आज?
हजुर, किन डर?
क्यामेरादेखि
म यही क्यामेरासँग भिजेर आएको मान्छे होइन, तपाईँहरूको क्यामेराले देशलाई न्याय दिएको छ। Thank you.
अब माग पुरा हुन्छ दाइ हाम्रो युवाहरूको।
दर्शकवृन्द, यति बेला बालेन्द्र शाहलाई देखाइरहेका छौँ। उहाँ शपथ ग्रहण पश्चात आइसक्नु भएको छ।
दर्शकवृन्द, देखाइरहेका छौँ बालेन्द्र शाह यहाँबाट निस्किसक्नु भएको छ। भोलि उहाँले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। यति बेला हामी सर्लाही क्षेत्र नम्बर 3 का माननीयज्यू नरेन्द्र शाहलाई देखाइरहेका छौँ। बधाई छ, बधाई छ माननीयज्यू।
हस्, तपाईँहरूलाई धन्यवाद।
धन्यवाद। दुई शब्द। भयो त
धन्यवाद है।
खै हाम्रा माननीयहरू कति ढिलो गर्नुभयो त।
ओके, 2 मिनट भन्नुहुन्छ, यति
हाम्रै माननीयको लास्ट भयो जस्तो लाग्यो हामीलाई त।
हजुरको भूमिका कस्तो रहन्छ थोरै भनिदिनुहोस् न।
एकदम सकारात्मक रहन्छ।
यो हातले पनि मैले धेरै पटक खाइसकेँ। यति बेला हामीले माननीय सुनिलजीलाई देखिरहेका छौँ, देख्न सक्नुहुनेछ। यति बेला उहाँ भित्रबाट आइछ। माननीयज्यू, कस्तो रहन्छ यहाँको भूमिका, अब थोरै भनिदिनुहोस् न। उहाँ शपथ ग्रहण पश्चात बाहिर आइसक्नु भएको छ। कस्तो रहन्छ यहाँको भूमिका थोरै भनिदिनुहोस् न माननीयज्यू।
स्पष्ट बहुमत छ, करिब 2/3 नजिक छौँ। थातिरको संशोधन गर्नुपर्ने कानुनहरू, बनाउनु पर्ने कानुनहरू, ती कानुनहरू निर्माणका लागि हामी खट्नेछौँ, लाग्नेछौँ। मतदाताकोले गर्नुभएको अगाध विश्वास र त्यो भरोसा अनुसार एक एक मतको सम्मान गर्दै काम गर्नेछौँ।
दोस्रो कार्यकाल छ, अबको आउने नयाँ दर्शकवृन्द,
के हो? ओके, गोलो भइदियो के?
दर्शकवृन्द, यति बेला रवि लामिछानेजीलाई यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ, देख्न सक्नुहुनेछ। केही समय अगाडि बालेन्द्र शाह पनि आउनुभएको थियो भने यति बेला रवि लामिछानेजीलाई यति बेला देखाइरहेका छौँ। नमस्कार, नमस्कार। दर्शकवृन्द, हामीले यति बेला सर्लाही क्षेत्र नम्बर 4 का माननीयज्यू अम्बेश कुमारलाई देखाइरहेका छौँ। भित्र शपथ ग्रहण पश्चात उहाँ बाहिर निस्किसक्नु भएको छ, देखाइरहेका छौँ।
ओके, अहिले त रङ टाइमिङमा पढिदिनु कि सिधै ल पढेर ओ my God, के भयो? हेर त्यहाँ।
दर्शकवृन्द, यति बेला हामीले देखाइरहेका छौँ भित्रबाट माननीयज्यूहरू शपथ ग्रहण पश्चात निस्कने क्रम जारी रहेको छ। हामी बाहिरबाट यो दृश्य देखाउँदैछौँ। यति बेला सुहाङ नेवाङज्यूलाई पनि हामीले देखाइरहेका छौँ। भित्र शपथ ग्रहण पश्चात उहाँ बाहिर निस्कँदै हुनुहुन्छ। गर्मी भइसक्यो। नमस्ते। दर्शकवृन्द, यति बेला रवि लामिछानेजीलाई यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ, देख्न सक्नुहुनेछ। केही समय अगाडि बालेन्द्र शाह पनि आउनुभएको थियो भने यति बेला रवि लामिछानेजीलाई यति बेला देखाइरहेका छौँ।